क्या दाब्या खिसानी लङ्गमे माया मुटु बेले सानी। यो भनेको चाहिँ के भनेको रहेछ भने खुकुरीका दापमा खिसा हुन्छ, खिसामा त्यसमा कर्द चकमुक राख्ने हुन्छ।
हुन्छ हुन्छ।
अनि सधैँको साथी सँगैको साथी आसामतिर गइगयो, मेरो मन चाहिँ धुरु धुरु रुन्छ।
घाँस खाने बाख्रा कतिवटा छन्?
बाख्रा टु निचीवटा
निच्चीवटा छन् है। गाई बस्तु कतिवटा छन्?
निचीको टु हे थुप्रो बिग्रेको इको सबै अक्रम पक्रम थुप्रो टु थोती थापाको
है यो त माउ पनि छ बच्चा पनि छ क्या त्यहाँ?
माउ बच्चा इको पुसाजी इको थापाजी रुन्थ्यो नि, रुन्थ्यो नि साथीसँगैको।
रुन्थ्यो नै, रुन्थ्यो है,
अब तपाईँसँग धेरै साथी गरेपछि म चाहिँ सट्टै हिँडेँ भने तपाईँको मन रुन्छ रुँदैन?
रुन्छ रुन्छ,
पोए दाम्लो गाई बान्ने कोही त्यता छौ कि है भन्ने पनि गाउँथे। यति मात्रै आयो यो चाहिँ मलाई।
यति मात्रै आउँछ केटी हो।
अनि
तपाईँ भाकामा बस्नुभयो?
बसे त कति के भाका बस्यो नि केटीहरूसँग। कोही बेला केटाहरूले पनि खेदे, उसको माइतीहरू आएर।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दुबे स्याम्पू। म छु सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 5 को यो अरुण तेस्रो जलविद्युत आयोजना सञ्चालन भइरहेको यो माथिल्लोपट्टिको भागमा आज एकदमै प्रतिभा भएका त्यस्तो एकजना व्यक्तित्वसँग भेट भएको छ। यो दृश्य तपाईँहरू हेर्नुहोस्। ल, हामी यति बेला हाम्रो अग्रज दाजुसँग छौँ। दाजुको नाम?
श्रीप्रसाद भण्डारी।
याम्फू भाषामा तपाईँले राम्रो गीत गाउनुहुन्छ अरे भनेको मैले सुनेको छु होइन?
हजुर, अलिअलि गाउँछु कोही कोही बेला।
गाउनुहुन्छ तपाईँ? ल सुनाइदिनुहोस् न एउटा टुक्का।
वारीको लेसानी बलेसी दुरुरु सदैव लङ्गम ख्यापेसा सामिङवा हुरुरु खुकुरी दाब्या खिसानी लङ्गमे माया मुटु बेले सानी क्या दाब्या खिसानी लङ्गमे माया मुटु बेले सानी वारीको लेसायो बलेसी दुरुरु वारीको लेसानी बलेसी दुरुरु सदैव लङ्गम ख्यापेसा सामिङवा उरुरु सदैव लङ्गम ख्यापेसा सामिङवा उरुरु।
वाह क्या दामी, वाह वाह दामी। के भन्न खोजेको खास यो याम्फू भाषामा तपाईँले गीत गाउनुभयो अहिले, सुरुको टुक्काको भनिदिनुहोस् त।
यो याम्फू अब यो भनेको चाहिँ के भनेको रहेछ भने खुकुरीका दापमा खिसा हुन्छ, खिसामा त्यसमा कर्द चकमुक राख्ने हुन्छ।
हुन्छ हुन्छ।
अनि सधैँको साथी सँगैको साथी आसामतिर गइगयो, मेरो मन चाहिँ धुरु धुरु रुन्छ।
ओहो
वारी लेसायो, वारी भनेको पानी, पानी पर्दैछ, बल्यासी दुरुरु दुरुरु झरिराखेको छ, घरको छानाबाट बल्यासी झरिरहेको छ भन्ने कुरो हो।
पानी, हजुर, ओहो कति दामी होइन?
कति दामी।
यो तपाईँको यो गीत चाहिँ कहिले सिक्नुभयो अथवा कहिलेदेखि यो मुखमा?
यो मैले 8 क्लासमा पढ्दाखेरि मेरा साथी हुनुहुन्थ्यो एकजना गणेश राई, उहाँ मरिसक्नुभयो। मेरा मित्रजी पनि हुनुहुन्छ, उहाँ गइसक्नुभयो अर्कै लोकमा।
हो हो हजुर हजुर,
उहाँबाटै सुनेको हो मैले।
ओहो
मेरो अति मिल्ने साथी राई, हेदाङना च्याकच्याकामाका राई।
कति बेला गाउनुहुन्थ्यो गीत अथवा कस्तो समयमा चाहिँ यो गाउँदा?
यो हामी चाहिँ उहाँकै घरमा डेरामा, मेरो त घर बाक्ले हो, बाक्लेबाट चाहिँ त्यो उहाँकै डेरामा म कहिले कहिले बस्थेँ। साथी बसौँ भन्नुहुन्थ्यो, मलाई पुरा एकदम प्यारो मान्नुहुन्थ्यो।
हजुर
उहाँ सुरेश राई पनि हुनुहुन्थ्यो, पहिले ऊ पनि गइसक्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर, ओ हजुर
अनि उहाँहरूका घरमा बस्थेँ म कहिले कहिले, मलाई साह्रै प्यारो गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी यस्तै यस्तै गीतहरू के के त्यस्तै गाउँथ्यौँ।
हजुर हजुर
अनि त्यस्तै गाउँदै गाउँदै यो मैले सुनेको थोरै साथीबाट।
हजुर हजुर, बडो गजबको गीत रहेछ। तपाईँले अर्थ पनि लगाइदिइसक्नुभयो होइन?
हजुर।
कतिपयले त यो भाषा
कता आउनु तपाईँको आउँदैन नि, राईहरू जोसुकैलाई कहाँ आउँछ, बुढो बुढोलाई कसै कसैलाई आउँछ।
आउँदैन, तर तपाईँले भाषामा याम्फू भाषामा गीत त गाइदिनु भयो होइन?
हजुर
तपाईँलाई याम्फू भाषा पनि आउँछ?
आउँछ त अलिअलि।
आउँछ है?
वानाम भनेको नाम्लो हो, ओप्ताङ भनेको मजेत्रो, अब कहीँ चाहिँ यस्ता यस्ता आउँछ।
अहिले चाहिँ तपाईँ कहाँ आउनुभएको यो भाषामा भनिदिनुहोस् त।
इगो फ्याक्सिन्दा ब्यासी दे
के गर्न यहाँ चाहिँ आउनुभयो?
प्यान्जासी प्यान्जासी वाइजासी इगो रुङ्गा थाप्पामा प्यान्जासी।
पेन्जासी हो, बस्न आएको।
प्यान्जासी भनेको बस्न आएको, वाइजासी भनेको डुल्न आएको, ठप्पा रुङ्गा, ठप्पा भनेको ठुलो ढुङ्गा, उसको टुप्पामा चाहिँ यहाँ बस्न प्यान्जासी गर्न आएको, प्यान्जासी आएको।
रुङ्गा। ठुलो बुढा पेन्जासी आएको। अघि घाँस पनि काट्दै हुनुहुन्थ्यो तपाईँ, त्यसलाई पनि भनिदिनुहोस् न।
घाँस भनेको इको यो चाहिँ अलिक आएन हौ।
घाँसको चाहिँ आएन? के घाँस काट्नुभएको?
यो त खोइ अब यो घाँस चाहिँ अब वाइबु चिकचिबु होइन, यो त खोइ के भन्छ, कटुस भन्छ यसलाई त, कटुस भन्छ, फलाट कटुस भन्छ यसलाई।
वाइबु त होइन? फलाट भन्छ होइन है? ओहो, के को लागि घाँस लाँदै हुनुहुन्छ त्यो पनि भनिदिनु न त्यो भाषादेखि।
यो बाख्रा गाईलाई, हजुर बाख्रा गाईलाई यासुबा एगो पिठा पाली
ए
लगेको
खान्छ मजाले?
खान्छ, एडेवा एडेवा टुप्पा टुप्पा।
अरे वाह। म चाहिँ भनेपछि यो घाँस खाने बाख्रा कतिवटा छन्?
बाख्रा टु निचीवटा, निचीवटा, निचीको टु हे, गाईको टु टुइटा निची टु पिठा पाजी निची टु एक पुसाजी एडेवा सानो पुसाजी।
निच्चीवटा छन् है। गाईबस्तु कतिवटा छ? गाईबस्तु कतिवटा छ? ए ए ए ए ए अहिले चाहिँ तपाईँ फ्याक्सिन्दामा बस्नुहुन्छ है?
फ्याक्सिन्दाको प्यान्जासी, खिमको प्यान्जासी।
पेन्जासी होइन? पेन्जासी होइन? ओहो। अनि यहाँ तपाईँहरूको लङ्गामहरू कतिको छन्?
लङ्गा मारो एडेवा एडेवा लङ्गा मारो इगो खसिया पसाजी फेन्नी वाले।
यहाँ त
राईको साह्रो नुबा इगो खसिया त साह्रो फेन्नी बा।
भनेपछि यो अलिकति बुझ्नु भएन होला होइन, काम लाग्दैन भन्दै हुनुहुन्छ उहाँले होइन। जस्तो यहाँ त राई बस्ती पनि कुन कुन बस्ती छन् यहाँनिर? याम्फू बस्ती
यहाँ याम्फू बस्ती त एक दुई घर मात्रै देख्छु, दुई चार घर देख्छु यहाँ, यो मोटिम्बाका छोराहरू तलतिर तिरुबारीमा।
होइन त भाषाले भनिदिनु न, भाषाले।
अनि मोटिम्बा भाषाले त अब भाषा त आएन हौ।
भनेपछि कति कति बस्छन् यहाँनिर याम्फूजी?
याम्फू एडेवा एडेवा खसियाको थुप्रो टु, अनि
अनि अरू अनि अन्य
खयाजी दुई चार घर, अनि सबै अरू खसियाजी बाहुन इक्को इक्को भण्डारी बाहुन इक्को प्यान्जासी यहाँको।
इक्को बाहुन, भण्डारी बाहुन, ह्याङ्नो। ए हो। अनि इमाङ इमाङ इगाजी यिनीहरू चाहिँ के के हुन्?
यिनीहरू ठप्पा ठप्पा बिल्डिङ टु टु हर्रामा उथ्रीमा बिल्डिङ। इगो चौरी इगो चाहिँ अरुण थडको लागि
के को लागि हो? अरुण थर्डको लागि।
इगो
पर त अनि तल त अनि थुप्रो के के छ त्यहाँ? इमाङ इमाङ छन्
इमाङको थुप्रो बिग्रेको इगो सबै अक्रम पक्रम थुप्रो टु थोती थापाको
है। यो त माउ पनि छ बच्चा पनि छ क्या त्यहाँ?
माउ बच्चा इगो पुसाजी इको थापाजी सबै थुप्रो टु, खिमको पनि थुप्रो टु।
टु। ओहो, फाइदा कतिको हुँदैछ त यो अरुण तेस्रो आउँदा यहाँ?
फाइदाको इको नमुना सो काप्तुनी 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 छैन छैन भनेको इको एउटै फाइदा छैन भनेको इको नमुना सो काप्तुनी इगो काला हप्सी मैक माझी थुप्रो टु मैक माझी साह्रो फेन्नीवाले आए इगो सुसाले आए।
हो कप्तुनी भनेको चाहिँ छैन। ओहो, फाइदा छैन छैन कप्तुनी। कसलाई चाहिँ फाइदा छ त? माझी है। ओहो, भनेपछि फेन्नीमा फेन्नी फेन्नी।
फेन्नी बा इगो फेन्नी कामै लाग्दैन।
ओहो ल, हामीसँग यति बेला प्रसाद भण्डारी हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ। बडो भन्दै हुनुहुन्थ्यो अघि मैले यो भिडियो कैद गर्दै गर्दाखेरि म चाहिँ यहाँ अलि याम्फू समुदायको उसमा बसेको कारणले गर्दाखेरि यो भाषा सिकेँ, गीत पनि सिकेँ होइन, त्यहीँ हुर्किएँ म भनेर पनि भन्दै हुनुहुन्थ्यो। र याम्फू भाषामा गीत पनि छोटो साह्रै मिठो गीत। पहिला पहिला चाहिँ कहाँ जाने चलन थियो?
पहिला चाहिँ अब यसो अब बरुण बजार जाने थियो, यो डाँडा डाँडा हिँड्ने चलन।
होइन त अघि गीतमा भन्नुभयो नि उता कहाँ अरे शिलाङ्की कता
ए पहिले चाहिँ त्यो आसाम ख्यापेसा आसाम जाने चलन, लङ्गमहरू जान्थे साथी।
आसाम जाने चलन थियो। आसाम साथीहरू त लङ्गमहरू त जान्थे, लङ्गम भनेको साथीहरू आसाम जान्थे।
जाँदाखेरि आफ्नो मन रुन्थ्यो, इङ्गावा उरुरु रुन्थ्यो नि, रुन्थ्यो नि साथीसँगैको।
त्यो रुन्थ्यो नै, रुन्थ्यो है,
अब तपाईँसँग धेरै साथी गरेपछि म चाहिँ स्वाट्टै हिँडेँ भने तपाईँको मन रुन्छ रुँदैन?
रुन्छ रुन्छ।
अनि त्यस्तै हो त नि।
साथी त गयो परदेश,
अनि साथी गयो बिचरा, अब कहिले आउँछ केही गर्छ।
पानी परिरहेछ,
अब त्यतिखेर तपाईँको यस्तो झोलुङ्गो पनि, अब झोलुङ्गो अब त्यो अब यस्तो पहिलेको जस्तो अहिलेको जस्तो पुलहरू थिएन।
थिएन,
अनि तपाईँको अब यस्तो डोरीमा तर्नु पर्थ्यो, अनि त्यहाँदेखि बा आउँछ आउँदैन भन्ने कति मनमा ऊ हुन्थ्यो, दुःख लाग्थ्यो भित्र।
पर्थ्यो। तपाईँ चाहिँ जानु भएन परदेश?
म पनि गएँ, अब काठमाडौँ गएँ, अब धरानतिर गएँ, अब विराट त्यता इन्डियातिर विदेश चाहिँ गइनँ म।
काठमाडौँ गयो, शिलाङ अथवा उता त्यता चाहिँ जानु भएन।
यता आउँदो बरुण चाहिँ धेरै खेप कति खेप गइयो गइयो, अनि त्यतातिर डुलियो घुमियो रमाइलो गरियो।
ए भनेपछि तपाईँले अघि गाएको गीत जस्तै पनि हुन्थ्यो पहिला
त्यस्तो गीत गाउँथे अलिअलि, कसै कसैले मात्रै गाउँथे, जोसुकैले जान्दैन थियो।
गाउँथ्यो त्यो मतलब त्यो गीत त्यत्तिकै बनेको होइन नि त, होइन? त्यति बेला त्यस्तै नै हुन्थ्यो होइन त?
होइन होइन, त्यस्तै हुन्थ्यो, त्यस्तै। अनि हुर्लो गीत पनि गाउँथे।
हजुर। छ अरू गीत पनि छ त्यस्तो केही?
तिन पोए दाम्लो गाई बान्ने कोही त्यता छौ कि है भन्ने भन्ने पनि गाउँथे। यति मात्रै आयो यो चाहिँ मलाई।
यति मात्रै आउँछ।
अनि तपाईँको पहिले हुर्लो खेल्ने चलन थियो त, दाइँ गरिसके, धानसान बचाइसके लगे, पराल चाहिँ त्यहाँ टकटक्याएको छैन, त्यहाँ थुप्रो लगाइदियो।
हजुर।
अनि यहाँ तपाईँको अलि चौतारामा निस्क्यो, गाउँ त अब बाक्लो छ।
छ
अनि त हुर्लो हुर्लो भनेपछि केटाकेटी सबै आउने, अनि रातभरि हुर्लो खेल्ने, पराल मारेर ढुट्टो गर्ने, अनि बिहान घरकोले आएर पराल सराल टकटकेर फाल्यो।
त्यो चलन थियो
त्यो चलन थियो। अहिले त्यो चलन हरायो।
है धान।
अनि त्यहाँदेखि अब औँसी पूर्णिमामा चाहिँ अब राई रैनीहरू याखाबा याख्यानी भन्छन्। अब याखाबा भनेको छोरो मान्छे, याख्यानी भनेका तरुनीहरू। अब खुर्मी बोक्थे, अनि छेर्ल्याङ छेर्ल्याङ जाउँ हौ दाजु भन्थे। अब चाँप फुलेका बेला चाँप, मैले कतिखेप रैनीहरूलाई चाँप झारिदिएको माथि हे तेर्से पातालमा, चाँप झारिदिएको।
ए माथि माथि है।
अनि मगनी टिप्ने भैँसीको ठाउँ हाम्रो खर्कै अझै छ नि माथि माथि, खालि बाक्लामा बसेर गोठ पालेको आउँछ नि, आएर के गर्नु, सम्झना कति आउँछ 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 नि, आउँछन् आउँछ।
तपाईँ भैँसी गोठ थियो क्या त्यहाँ? छ है। सम्झना आउँदैन अहिले? आउँछ, सम्झना आउँछ है। उहिलेका ती सम्झना आउँछन् होला है।
अनि हे माथिल्ला डाँडामा पनि गीत गाउँथे, अब ठाडो भाषा गीत यसरी कानमा ठेडी ठेडी मारेर चाहिँ जो यसरी यसरी गीत गाउँथे।
लु ठाडो भाषा गाइदिनु, तपाईँलाई आउँछ होला सायद। एउटा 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 ठाडो भाषा गाइदिनुहोस् त। ठाडो भाषा के हो भन्ने थाहा छैनन् क्या कतिपय।
अनि यसरी चाहिँ जो तपाईँको गरेर ऊ माथिल्लो चौतारामा पनि गीत गाउँथे, माथिल्लो चौतारामा गीत गाउँथे, माथिल्लो चौतारा यो डाँडा डाँडा त औँसी पूर्णिमा त सबै हिँडिरहन्थे।
हजुर,
अहिले मोबाइलको चलन आयो, तपाईँको त्यस्तो कुरै छैन, त्यो गीत गाउने चलन छैन।
ठाडो भाषा तपाईँलाई आउँछ कि आउँदैन?
ठाडो भाषा अब अलिअलि त आउँथ्यो, अब अहिले स्वरले दिँदैन।
हुर्राई लौ ढाडी, लु एकचोटि लगाइदिनु त अलिअलि।
राई कोठे सागु तर दाउ मायाले गर्दा, अनि के के पो थियो
बिर्सिहाल्नु भएन। एकैचोटि मैले तपाईँलाई एकैचोटि सोधिरहेको छु, त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो भइराखेको छ, समस्या भइरहेको छ होइन। तपाईँको त्यो स्वर तानाइ अनुसार चाहिँ तपाईँलाई आउँछ, पहिला गाउनु भएको थियो नि, गाएको है,
अलिअलि आउँछ। गाएको पहिला गाएको केटीहरूसँग दोरी पनि खेलेको, तर अब साह्रै अहिले चाहिँ सबै बिर्सेँ मैले।
खेलेको होइन, सबै बिर्सिनु भयो,
अब अहिले 20 40 50 वर्ष भइसक्यो, अनि 60 वर्ष 63 वर्ष पुगिसक्यो।
भइसक्यो है। हजुर, ठाडो भाषा अलि सम्झिनु त।
हुर्रै गोठै ज्यान राम्रो डेलीले, माइती गाउँ राम्रो चेलीले, ब्यासी गाउँ राम्रो के रैले। ल हो हजुर हौ।
आम्मा उहिलेका गीत होइन त,
यो डाँडै डाँडा सबै त्यस्तै गाउँथे क्या, सबै गाउँथे।
सबै यस्तै गाउँथ्यो नि यो डाँडै डाँडा।
खुर्मी अनि तरुनीहरू भाका राख्नु पर्यो भने खुर्मी खोसिरहेको, अनि त्यहाँदेखि फलान दिन आइजाइ भन, त्यो ठाउँमा आउँथ्यो। अनि त्यो ठाउँमा आयो, भेट भयो। अनि त्यहाँदेखि ओ परतिर भाका राखेको, भाका राखेको केटीहरू
भाका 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 केटी हो। तपाईँ भाकामा बस्नुभयो?
बसे त। कति के भाका बस्यो नि केटीहरूसँग। कोही बेला केटाहरूले पनि खेदे, उसको माइतीहरू आएर खुकुरी भिर्थे, यति लामो लामो दोकान चाहिँ पारेर।
तपाईँ
अनि कोही कोही साथीहरू, म पनि भिर्थेँ नि, भिर्थे
नि भिर्नुहुन्थ्यो त्यो जमानमा, लक्खा जमानमा होइन?
जवानमा
भाका पनि बस्नुभयो
बसेँ, तर दिनमा मात्रै बसेको।
दिउँसो। भाका बस्दाखेरि चाहिँ गीत गाउने मात्रै हो कि
तर यो अर्को चाहिँ हुँदैन, चन्द्रमा चाहिँ।
सूर्य मात्रै हुन्थ्यो होइन?
त्यसो भने त क्या यो रैनीहरूले सिकाएको हो मलाई।
उहिलेको जमानामा भाका बस्ने चलन थियो, थियो नै, त्यो सत्य हो,
चलन थियो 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 नि, थियो, सत्य हो, यो त सत्य हो, चलन थियो, ध्रुव सत्य हो।
ध्रुव सत्य हो।
अरू अरूलाई पनि सोध्नु न।
कस्तो कस्तो ठाउँमा तपाईँहरूले कुन कुन समयमा तपाईँहरूको प्राय भाका चाहिँ बस्नुहुन्थ्यो?
यो चाहिँ जो कस्तो हुन्थ्यो भने हाम्रो लेखमा गोठ हुन्थ्यो। अनि त्यहाँदेखि अब लेखमा माथि उताबाट उवापट्टिबाट कहिले कहिले हेदाङ्नापट्टिबाट कहिले आलाउलिङपट्टिबाट, त्यहाँदेखि यताबाट अब रैनीहरू भए, गुरुङीहरू भए होइन, यस्ता यस्ता चाहिँ आउँथे।
आउँथे।
अनि त्यहाँदेखि अब त्यहाँ गोठमा दही मै खायो, खायो, अनि त्यहाँ चलो जिस्कियो।
जिस्क्यो होइन,
अनि त्यहाँदेखि लु फलाना बेलामा पनि आऊ है भनौ, अब कोही खुर्मी खोसिरहेको
भन नराम्रो अनैतिक ढङ्गबाट चाहिँ होइन, होइन होइन, त्यस्तो होइन, होइन होइन।
होइन होइन होइन, त्यस्तो होइन, अनैतिक ढङ्गबाट होइन,
अनि त्यस पछाडि खुर्मी खोजिदियो, मन परापर भयो भने
खोजिदियो। अनि अलिक दिनमा आइज है, यति फलाना मितिमा आइज है भन्यो। अब पर्सि निकोर्सी काने कुर्सी, अब मङ्गलबार बुधबार के बार अब भ्याउँछ त्यो दिन चाहिँ यहाँ फलाना ठाउँमा भेटाउने है भनेपछि उनीहरू ठ्याक्कै आउँथे।
आउँथ्यो नै।
थुन्से बोकेर खुर्मी बोक्थे। अनि त्यहाँदेखि च्याउ टिप्ने न्यु, खनक्पा भाँच्ने न्यु, मगनी टिप्ने न्यु, हो यस्तो न्यु गरेर अब चाँपको फुलको सिजनमा अब चाँपको फुल टिप्ने न्यु, एउटा न्यु पारेर घरबाट आउँथे, सबै आउँथे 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 आउँथे।
ए न्यु, हजुर हजुर, ए आउँथे, रैनीहरू आउँथे, गुरुङनीहरू आउँथे। ल।
ल पनि पर्थ्यो त्यति बेला, माया पनि बस्थ्यो
माया पनि बस्थ्यो नि बराबर, सँगै बसेर खेलेपछि सुर्ती खाइन्थ्यो त्यतिखेर, धुलो चकमक बोकिन्थ्यो, अनि जट्ठ पारो, अनि सुर्ती खायो, अनिखेर उसले खान्छ एकछिन त्यही खोसेर पनि आफूले पनि खायो।
है, खायो। भनेपछि उहिले
अनि उनीहरूले चाहिँ कोही बेला रक्सी पनि बोक्थ्यो, अनि खान्छु नि रक्सी, अनि एडे वा खानु न हो दाजु,
खाँदिनँ भन्दा पनि अलिकति एडे अब खानु भन्नुहुन्थ्यो,
एडे वा खानु न भन्थ्यो। अनि यसो सुमसुम्याउँथे, यसो गर्थे, अनि अलिकति खाइन्थ्यो।
माया गरेका।
अब राईसँग हुर्केको फेरि त्यो नखाइकन त एक्लो हुँदो रहेछ यो, राई गाउँमा त एक्लो भइहाल्यो, मिलिँदैन।
एक्लो हुन्छ, मिल्दैन त्यो, मिल्दैन,
अनि त्यो भएर मैले सिकेँ, पर्सा जस्तो खाइन्थ्यो, थोरै खाइन्थ्यो, कोही बेला त ल्याउँथेँ, कोही बदलै बोक्थेँ, कोही कठुवा पनि बोकेर आउँथे, दारको यत्रो यत्रो कठुवामा नि ठ्याक्कै।
पर्सा जस्तो खाइन्थ्यो है। ओहो, दारको कटुवा त्यो अहिले पाइँदैन होला सायद, काहीँ काहीँ होला,
अहिले पनि होला नि कोही कोही जाँडा। त्यतिखेर फेरि राम्रो रक्सीहरू त जाँडाहरू पनि राम्रो, तपाईँको अब यस्तो प्लास्टिकको चलन थिएन, एकदम चाहिँ माटाका घैलामा चाहिँ जाँडाहरू बनाउँथे, कालो कालो यत्रो यत्रो, अब माझन माझनमा 8-10वटा घ्याम्पा हुन्थ्यो त्यस्ता।
आउँदैन थियो है।
त्यो त कस्तो राम्रो नि, भिन्नै स्वादको
भनेपछि उहिलेको जमानामा भाका बस्छन् अरे भन्ने खालको दोहोरी चल्छ अरे, त्यति बेला दोहोरी पनि हुन्थ्यो होला होइन?
हुन्थ्यो नि, हुन्थ्यो नि। अब जान्ने जान्नेले त ध्रुक ध्रुक रुवाउने खालका दोहोरी गाउँथे बरुनतिर, कता कता कोही चौतारीतिर भेट हुन्थे, कोही तरुण तन्देरी भेट भइरहेका हुन्थे।
ओहो,
अनि त्यहाँ है दोहोरी गाइरहेका हुन्थे। अनि म परतिर बसेर सुन्थेँ।
गाइरहेको हुन्थ्यो।
अब उनीहरूको भाकामा त हामीले डिस्टर्ब गरिदिनु भएन, त्यस्तो थियो क्या चलन पहिला।
अहिले छैन त्यस्तो, अहिले जमाना गयो, जमाना गयो।
अहिले छैन, अहिले त मोबाइल, अहिले त्यो जमाना गयो, अहिले मोबाइलको चलन आयो।
अहिलेको जमाना ठिक छ कि त्यो बेलाको जमाना ठिक छ?
अब एक किसिमले सम्झिँदाखेरि त्यो जमाना पनि ठिकै हो, रमाइलो हो, अर्ग्यानिक सबै खाइन्थ्यो खानेकुराहरू, आफ्नो खेतीपाती गरिन्थ्यो, यस्तो बोराको चामल अब कहाँ कहाँको आउँदैन थियो।
ठिकै हो र खाइन्थ्यो, आउँदैन थियो।
अनि अब यतिखेर चाहिँ अब यतिखेर पनि अलिकति त राम्रै छ, किन भन्दाखेरि तपाईँको अब यो मोबाइलले गर्दाखेरि अब मेरो ससुराली भनेको उहाँ 5 खपन हो, उहाँ 5 खपनबाट त चिठी आउनु त कहिले हो कहिले कहिले कहिले।
5 खपन कहिले हो कहिले
अहिले त अनिखेर जहीँ अमेरिका छोरो भए पनि यस्तो भयो है भन्न त पाइयो। अहिले नै अलिकति धेरै रमाइलो जस्तो पनि छ छन चाहिँ।
पाइयो पाइयो। त्यति बेलाको पनि थियो, अर्ग्यानिक पाराको थियो।
अर्ग्यानिक पाराको थियो, अहिले चाहिँ अब डिजिटल पाराको
अहिले चाहिँ तपाईँको अब जमाना आयो, अहिलेको अहिले थाहा पाउने जमाना आयो है।
जमाना अर्कै आयो। अहिले कहिले थाहा पाउने, देख्ने पनि पर्ताउने, देख्ने।
अहिले तपाईँ बोल्दै हुनुहुन्छ त्यो कुरा पनि अहिलेको अहिले थाहा पाउँछन्।
अहिले अब यहाँ म छ, अब त यहाँ हामी थियौँ भन्ने कुरो त तपाईँले मात्रै होइन, अधिराजभरि देखो नि त, सबैतिर देखो।
हजुर हजुर। त्यति बेलाको समयमा हुन त अब बाहुनको त झन् बाहुनी नै ल्याउनु पर्छ होइन, तपाईँहरूको त मागी हुन्छ होइन, तपाईँहरूको संस्कार रीतिरिवाज आफ्नै हुन्छ होइन।
पर्थ्यो आफ्नो आफ्नै जात। हजुर हजुर आफ्नै ल परेर ल पर्थ्यो, माया प्रीति पनि बस्थ्यो।
त्यो भनेको माया प्रीति बस्तेको बस्दैन थियो। ल पऱ्यो तपाईँको
मैले
माया प्रीति बस्यो अलि समयसम्म,
अब माया प्रीति दुईटी गुरुङनीसँग बस्यो, अनि एउटा राईनीसँग पनि बसेको थियो। तिनजनासँग चाहिँ निकै मजाले बसिरहेको थियो।
तिनजनासँग।
तर पछि अब भएन, अर्को बिहे गरेर ल्याइयो।
हजुर,
अनि चुकचुक चुकचुक गर्दै थियो। पछि पछि पछि
तपाईँले बाहुन भएर बाहुनी नै खोज्नु भएर होला नि त नि,
बाबुआमाले अब नमान्ने नि, नभए त म त गुरुङनी भए पनि ल्याइदिन्थेँ।
मान्दैन नि त नि, ल्याइदिन्थे है, कन्फर्म है,
जसका बेला होस हुँदैन।
जोसको बेला होस् हुँदैन। ठिक छ होइन, त्यति बेलाको जमानाको अर्ग्यानिक कुरा गर्दैछौँ हामीले होइन।
अर्ग्यानिक
हुन्छ त दाजु, धेरै धेरै धन्यवाद, तपाईँसँग कुराकानी भयो होइन, धेरै कुराकानी भयो है त, हुन्छ।
ल भयो भयो।
ठाउँ त डेन्जर रहेछ नि हो यो त, हिमालको चुचुरो जस्तो छ त यार है।
पहाडको चुचुरो।
डेन्जर ठाउँ रहेछ है। ल बल्ल ए।